नेपालमा रोजगारीको अवसरहरू नहुने हुनाले हामी नेपालीहरू विदेशिएका छौँ। कहीँ न कहीँ कतै न कतै हामी जाने सोचमा हुन्छौँ। सकियो भने हामी अमेरिका, युरोपतिर हैन, अस्ट्रेलियातिर ट्राई गर्छौँ भने, सकिन्न भने हामी गल्फ कन्ट्रीमा भए पनि हामीले एप्लाई गर्ने अथवा जाने आउने निधो गर्दछौँ। र तपाईहरू पनि यदि युएईमा पीएसबीडी सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने तपाईहरूले पीएसबीडी सेक्युरिटीमा आउनको लागि र आएपछि पनि केही कुराहरूको तपाईले सामना गर्नुपर्ने हुन्छ र केही कुराहरूबाट तपाई गुज्रिएर अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईहरू पनि युएईमा पीएसबीडी सेक्युरिटीमा आउने सोच गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ र तपाईहरूले पनि यी मैले भन्ने कुराहरू यहाँ आएपछि तपाईहरूले सामना गर्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ। यदि पुरा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो साथीहरू, तपाईहरु सबैजनालाई गोर्खे सलाम छ my security ब्लगमा। र तपाईहरुलाई मैले अघि नै जानकारी दिइसके र तपाईहरुले थम्बनेलमा पनि हेरिसक्नु भएको छ। र यदि तपाईहरु युएईमा पीएसबीडी सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने के के कुराको सामना गर्नुपर्छ, तपाईले पीएसबीडी सेक्युरिटीमा एप्लाई गर्दादेखिको यहाँ आएपछि काम लाग्दासम्म, काम लागेपछिसम्म पनि तपाईहरुले के के कुरा सामना गर्दै अगाडि बढ्नु पर्ने हुन्छ, मैले तपाईहरुलाई आफूले जाने बुझेसम्मको, आफूले भ्याएसम्मको तपाईहरुलाई जानकारी दिने विचार गर्दैछु। र यो चाहना मेरो तपाईहरुको निम्ति हो, किनभने नयाँ साथीहरूलाई यो एकदमै जानकारीमूलक हुन सक्छ र तपाईहरुले केही कुराहरू सिक्न सक्नुहुन्छ। त साथीहरू, सबैभन्दा पहिला हामी अरू ठाउँ जान नसके पनि युएई भनेको एउटा सपनाको देश, सपनाको सहर जस्तै भएको छ हैन। युएईमा दुबई 7वटा प्रदेशहरू छन्, जसमध्ये एकदमै तपाईहरुलाई ट्याक्कै झुन्डिने, मुखमा झुन्डिने भनेको दुबई हो। दुबई पछि आबुधाबी हो, आबुधाबी पछि अरू अरू प्रदेशहरू त हैन मान्छे कतिपयलाई थाहा पनि छैन होला, शारजा छ त्यसपछि हैन, तपाईहरुलाई थाहा हुने कतिपय कुराहरू त थाहै छैन। त्यही भएर तपाईहरुले युएईलाई चाहिँ दुबई दुबई भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है। र दुबईमा आउँदाखेरि तपाईहरुलाई सेक्युरिटी गार्डमा सुरुमा आउँदाखेरि र यहाँ आएर काम लाग्दैसम्म के के कुरा तपाईहरुले गुज्रनु पर्ने हुन्छ, के के कुराहरू हुँदै तपाईहरु अगाडि बढ्नु पर्ने हुन्छ र तपाईहरु सक्सेस हुनुहुनेछ भन्ने विषयमा म तपाईहरुलाई बताउँदैछु। सबैभन्दा पहिला त पीएसबीडी सेक्युरिटीमा तपाईहरु आउनको लागि सबैभन्दा पहिला तपाईहरुले इन्टरभ्यू फेस गर्नु पर्नेछ नेपालबाट। इन्टरभ्यू फेस गरेर तपाईहरुको डकुमेन्ट क्राइटेरियाहरू के के चाहिन्छ मैले सबै भिडियोमा हालेको छु च्यानलमा, तपाईहरु भिजिट गरेर हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त तपाईहरु इन्टरभ्यू पास हुनु पर्यो। इन्टरभ्यू पास भइसकेपछि तपाईहरुसँग फेरि अर्को टेन्सन आउँछ, इन्टरभ्यू पास हुन्छ कि हुँदैन भन्ने टेन्सनले तपाईहरुलाई सताएको हुन्छ। जब पास हुनुहुन्छ तब अर्को टेन्सन आउँछ, फेरि पैसा खोज्ने हैन, पैसा जोड्ने टेन्सन हुन सक्छ। कतिपय साथीहरूसँग आफूसँग पनि हुन सक्छ हैन, आफूसँग ह्यान्ड क्यास यताउता गरेर खोज्नु नपर्ने हुन सक्छ। तर चाहिँ कतिपयसँग अरूसँग सापट्टि लिनुपर्ने, ऋण खोज्नु पर्ने हैन, जुटाउनु पर्ने हुन्छ। फेरि पीएसबीडी सेक्युरिटीमा आउनको लागि एकदमै बढी एमाउन्ट तिर्नुपर्ने हुन्छ। अहिले त एकदमै चर्को छ हैन, तपाईहरुले त्यो एमाउन्ट चाहिँ कसरी जोड्ने भनेर एउटा टेन्सन तपाईहरुले त्यहाँ पाउनुहुनेछ, एउटा टेन्सन चाहिँ तपाईहरुले लिनुपर्ने हुन्छ त्यति बेला है। अनि ब्याजमा लिनु पर्यो अथवा हैन ऋण खोज्नु पर्यो हैन, त्यो गर्दाखेरि एउटा अर्को टेन्सन हुन्छ तपाईलाई। फेरि अर्को टेन्सन चाहिँ फेरि पास भइसकेपछि पैसा सैसा दियो हैन, एप्लाई गर्दाखेरि आफ्नो डकुमेन्टमा अहिले त पुलिस रिपोर्ट बनाउनु पर्नेछ। पुलिस रिपोर्ट बनाएर परराष्ट्रमा अनि युएई एम्बेसी, नेपालको युएई एम्बेसीमा चाहिँ तपाईहरुले भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि एकदमै झन्झट चाहिँ झन्झट छ एकदम है। त्यो अवस्थादेखि तपाईहरु गुज्रिँदै आउनुपर्ने हुन्छ। यदि तपाईहरु सक्सेस हुनुभयो, टिकट हातमा पर्यो, भिजा आयो हैन, आएपछि फेरि तपाई नेपालबाट यहाँ आइसकेपछि तपाईहरु कम्प्लिटली हामी विदेश आयौँ, अब ढुक्क हुन्छ, अब सुखको दिन सुरु हुन्छ भन्ने तपाईहरुले नसोच्नु होला है। जब तपाई नेपालबाट यहाँ आउनु हुन्छ हैन, यहाँ आइसकेपछि नै खानाको बस्नको हैन त्यो अवस्थाहरू के कस्तो छ तपाईँहरूलाई चिन्ता हुन्छ। बस्न त सबैले दिन्छ हैन, सबै कम्पनीले दिन्छ। कतिपय कम्पनीहरू त एयरपोर्टमा आउँदाखेरि पनि आफ्नै ट्याक्सी भाडा गरेर क्याम्पसम्म आउनुपर्ने हुन्छ, तर त्यो कम्पनीको दायित्व हो, तर चाहिँ गर्दैन कतिपय कम्पनीहरूले। कतिपय साथीहरू आफै आउनुपर्ने हुन्छ है। आफै क्याम्पमा आएपछि तपाईँहरूलाई हैन रुम दिन्छ, सुत्ने बेड बिस्तराहरू हैन दिइसकेपछि पनि तपाईँहरूको अर्को टेन्सन हुन्छ। फेरि तपाईँहरू यहाँ आइसकेपछि आउँदा बित्तिकै काम लाग्ने कुरो हुँदैन, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अब हाम्रो मेडिकल कहिले हुन्छ होला, भिजा मेडिकल कहिले हुन्छ होला हैन, अनि हाम्रो इक्जाम कहिले हुन्छ होला भन्ने अर्को टेन्सन हुन्छ तपाईँहरूमाथि है। अर्को प्रेसर आउँछ तपाईँहरूमाथि यहाँ आइसकेपछि। उता यहाँ चाहिँ आएर सुतेको सुते हुन्छ हैन, नेपालमा खै त विदेश गएको पैसा पठाएको छैन, यहाँ साउलाई तिर्नुपर्ने बेला भइसक्यो, ब्याज तिर्नुपर्ने बेला भइसक्यो, सबै कुराहरू आउँछन्। तर चाहिँ आफू यहाँ चाहिँ कुनै पनि काम अगाडि बढेको हुन्न, त्यो चाहिँ टेन्सन तपाईँले झेल्नुपर्ने हुन्छ। जब चाहिँ तपाईँले मेडिकलहरू गर्नुहुन्छ, भिजा मेडिकल, अनि त्यो सकिएपछि तपाईँले PSBD licence हैन, लाइसेन्स लिनुपर्ने हुन्छ। बिना लाइसेन्स तपाईँले काम गर्न सक्नुहुन्न PSBD सेक्युरिटीमा, UAE को PSBD सेक्युरिटीमा है। र त्यो लाइसेन्स निकाल्नको लागि तपाईँहरूले डेट कुर्नुपर्ने हुन्छ। कम्पनीले समय तोक्छ है, कुन डेटमा जाने भनेर। त्यो डेट कहिले आउँछ भन्ने थाहै हुँदैन है, जहिले पनि आउन सक्छ, कसै कसैको छिटो आउन सक्छ, कसैको ढिलो पनि आउन सक्छ। म आफैले चाहिँ एकदम 2-3 महिना कुरेको हो, कसैले 5-6 महिना कुरेको रेकर्डहरू पनि छन् हैन। कसैको हप्ता आएको हप्ता दिनमा इक्जाम गरेको रेकर्डहरू पनि छन्। त्यो कम्पनीको हातमा भर पर्छ हैन, त्यो कन्डिसन, त्यो अवस्था कस्तो हुन्छ त्यसमा भर पर्छ है। र त्यो इक्जाम चाहिँ थालेपछि, त्यो इक्जामको डेट आएपछि तपाईँहरूले चाहिँ फेरि 5 दिन 6 दिनसम्म तपाईँले इक्जाम क्लास चाहिँ लिनुपर्ने हुन्छ, इक्जामको क्लास चाहिँ है। इक्जामको क्लास लिइसकेपछि त्यहाँ चाहिँ फेरि अर्को टेन्सन हुन्छ, म पास हुन्छ कि हुँदैन हैन, म फेल हुन्छु कि पास हुन्छु कि भन्ने एउटा टेन्सन हुन्छ तपाईँहरूलाई। त्यो टेन्सन तपाईँले जब पास गर्नुहुन्छ हैन, फेल हुनुभयो भने त फेरि अर्कै कुरा हुन्छ, अर्कै तरिका हुन्छ। पास हुनुभयो भने पास त हुनुभयो, अब फेरि मलाई चाहिँ कम्पनीले काम कहिले दिन्छ, कति बेला दिन्छ हैन, कुन ठाउँमा दिन्छ, कुन सिफ्ट दिन्छ है, एकदम रेगुलर ड्युटी दिन्छ कि अनि यो रिलिभर ड्युटी दिन्छ कि भन्ने एउटा टेन्सन हुन्छ है तपाईँहरूलाई। त्यो भइसकेपछि तपाईँहरूले त्यो कुर्नुपर्ने हुन्छ, ड्युटी कहिले लाउँछ। कसै कसैले कुनै कुनै कम्पनीले तपाईँहरूको आइडी आयो भने, PSBD licence आयो भने, काम गर्ने लाइसेन्स, सेक्युरिटी लाइसेन्स आयो भने ड्युटी लगाउने गर्दछ। तर कतिले चाहिँ आवश्यकता पर्यो भने अगाडि पनि लगाउन सक्छ है। त्यो कम्पनीको हातमा, त्यो सिचुएसनको हातमा हुन्छ, सिचुएसन अनुसार हुन्छ है। जब तपाईँहरूलाई कम्पनीले काम लगाउँछ, अब काम लगाउन अगाडि त तपाईँले खानु पर्यो हैन, बस्नु। कसै कसै कम्पनीले त खाना दिन्छ, त्यो भएर पछि चाहिँ स्यालेरीबाट काट्छ। फेरि खाना दिएपछि उनीहरूले त खाने बस्ने मतलब भएन। जब कसै कसैको खाना दिँदैन, त्यो खाना नदिने ठाउँमा चाहिँ तपाईँहरूको आफ्नै खर्च गर्ने बस्ने हुन्छ। कतिपयले फेरि नेपालबाटै पैसा मगाउनु पर्ने हुन्छ खानाको लागि, कतिपयले यहीँ पैसा खोज्नुहुन्छ, त्यो पनि सापटी हो है। जताबाट मगाए पनि आफ्नै पैसा खर्च गर्नुपर्ने हुन्छ, जताबाट एरेन्ज गरे पनि आफ्नै पैसा हो त्यो है, त्यो खर्च गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो खर्च गरिसकेपछि जब तपाईँहरूको ड्युटी लाग्छ, ड्युटी लागेर पनि तपाईँहरूको अर्को टेन्सन हुन्छ, स्यालेरी कहिले आउँछ है, स्यालेरी कहिले आउँछ, कति आउँछ। कतिपय कम्पनीहरूले त तपाईँहरूको स्यालेरी चाहिँ 2 महिनासम्म चाहिँ बेसिक दिने, फुल ड्युटी गरे पनि 26-27 दिन काम गरे पनि। कति कम्पनीले चाहिँ 1600-1700 दिने 5-6 महिनाको लागि, 1600-1700, त्यसपछि बल्ल फुल दिने, त्यस्तो नियमहरू रहेछ है, त्यस्तो सुनिन्छ। र तपाईँले चाहिँ एकदमै सामना गर्दै जानुपर्ने कुराहरू यिनीहरू हुन् है। स्यालेरी आउँछ कि आउन, कति आउँछ हैन, कहिलेसम्म यति थोरै पैसा आउँछ हैन, कहिले मेरो फुल स्यालेरी आउँछ र घरमा पठाउँला। सुरु सुरुमा आएको त कम्पनीले आफ्नो काट्छ, खर्चहरू के कति लागेको छ काट्छ है, त्यो इमिरेट्स आइडीको मेडिकलहरू काट्दा काट्दा हैन फुल ड्युटी गरे पनि स्यालेरी पुरा दिँदैन है। काट्दा काट्दा आफूले खाएको खर्च तिर्दा हैन, त्यो गर्दा त घर पठाउने त कुरै भएन हैन। त्यसपछि जब तपाईको स्यालेरी आउन खोज्छ, स्यालेरी आउन तपाईको फुल स्यालेरी आउँदाखेरि बल्ल तपाईलाई केही राहत आउँछ है। त्यो समयसम्म तपाईले फुल ड्युटी गरेर पनि तपाईको फुल स्यालेरी आउनको लागि तपाईले 5-6 महिना तपाईले वेट गर्नै पर्ने हुन्छ। काम एकदम रेगुलर फुल ड्युटी गर्यो भने 5-6 महिनामा तपाईले बल्ल स्यालेरी फुल थाप्ने चाहिँ सोच्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले ऋण तिर्ने कुरो आउँछ है। ऋण तिर्ने कुरामा चाहिँ तपाईहरूले ऋण तिर्दाखेरि तपाईको चाहिँ तकरिबन तपाईको 1-1.5 वर्ष त ऋण तिर्नै लाग्छ है। तपाईको एउटा भिजा चाहिँ तपाईहरूको आएपछि एउटा भिजा चाहिँ ऋण तिर्नै लाग्छ, तपाईहरूले ऋण तिर्नु पर्ने हुन्छ है। ब्याज तिर्ने, साउ तिर्ने गर्दाखेरि तपाईको चाहिँ ऋण तिर्नको लागि तपाईहरूले चाहिँ तपाईहरूको तकरिबन एउटा भिजा चाहिँ तपाईहरूले पुरा गर्नुपर्ने हुन्छ तपाईहरूले ऋण तिर्नको लागि है। त्यसपछि त आफ्नो के हुन्छ कसो हुन्छ बल्ल तपाईहरूको राम्रो हुँदै जान्छ। राम्रो हुँदै गएपछि तपाईहरूले आफ्नो इच्छा अनुसारको कपडा हैन, घडी, मोबाइल हैन, के किन्न मन लाग्छ आफूलाई आवश्यक पर्ने सामानहरू बल्ल किन्न सक्नुहुन्छ। त्यो गर्दाखेरि त्यो अगाडि पनि फेरि भिजा थपेर कोही छुट्टी जानुपर्ने हुन्छ हैन, छुट्टी जानु पर्यो अनि अब किनमेल गर्नु पर्यो छुट्टीको लागि गर्दाखेरि एउटा भिजा थपिसकेर पनि तपाईहरु छुट्टी जानु पर्यो, किनमेल गर्नु पर्यो हैन, बुढीलाई अब बिहा नगरेको छ भने बाबुआमालाई हैन, यताउता साथीभाइलाई गर्दाखेरि तपाईहरुको सबै चाहिँ फेरि कमाएको पैसा त्यही खर्च हुँदै जान्छ हैन। फेरि नेपाल गयो, छुट्टी कति दिन बस्यो, अलिअलि ऋण लगाएर आयो, फेरि नेपालबाट आएर फेरि कमाउन थाल्यो, ढिलो आयो भने पैसा काट्छ हैन, फाइन हान्छ, त्यसपछि त्यो फाइन तिर्ने अनि स्यालेरी लिने गर्दाखेरि आखिरीमा समय त्यसै बितिरहेको हुन्छ, तर हातमा चाहिँ कमाइएको हुँदैन। त्यो भएर चाहिँ यस्तो अवस्थाहरूबाट तपाईहरू पनि गुज्रिँदै जानुपर्ने हुन्छ, म पनि गुज्रिँदै गएको छु है। ल साथीहरू, मेरो अनुभव र तपाईहरूले आएर पनि गर्नुपर्ने कुराहरू, गर्नुपर्ने र गुज्रिनु पर्ने कन्डिसनहरू यस्तै हो हैन। र तपाईहरूले पनि नेपालमै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थाहरूसँग तपाईहरू गुज्रिनु हुनेछ र तपाईहरूले आफै विचार गर्नुहोला, म यस्तो अवस्थाहरू म सहन सक्छु कि सक्दिनँ हैन, कन्डिसनहरू यस्तो हुन्छ, म झेल्न सक्छु कि सक्दिनँ, त्यो अवस्थाले त्यो विचारले चाहिँ तपाईहरूले योजना गर्नुहोला हैन। म आउँछु आऊ पनि भन्दिनँ, नआऊ पनि भन्दिनँ हैन, तपाईहरूको विचार हो, मैले जानकारी दिने मेरो तपाईहरूलाई जानकारी दिने मेरो काम हैन, र तपाईहरूले चाहिँ डिसिजन लिने तपाईहरूको काम हो। र के गर्नुहुन्छ मैले यति भनिसकेपछि तपाईहरूले सायद बुझिसक्नुभयो होला कस्तो हुन्छ के हुन्छ अवस्थाहरू हैन। तपाईहरूले यहीँ आएर पनि बुझ्न सक्नुहुनेछ र पछि मलाई तपाईहरूले यो भिडियोमा चाहिँ तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ कस्तो छ तपाईहरूको अवस्थाहरू, कन्डिसनहरू हैन, तपाईहरूले बुझ्न सक्नुहुन्छ है। हुन्छ साथीहरू, आजको लागि म बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोहरूमा हामी भेट्नेछौँ, लाइभहरूमा भेट्नेछौँ र तपाईहरूले गर्नुभएको मायाको निम्ति, सपोर्टको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु। र यदि तपाईहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुन्छ, सबैजनालाई गोर्खे सलाम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।